हेलो गाइस, दर्शक नमस्ते। आज चाहिँ पोल्यान्डको बारे केही कुराहरू चाहिँ भन्न गइरहेको छु हैन। पोल्यान्डको अवस्था अहिले कस्तो भइरहेको छ, जुन यो छापा मार्ने कार्यहरू सुरु भइरहेको थियो है, त्यसमा चाहिँ मैले चाहिँ केही अपडेट पाएको छु, तपाईहरुलाई म सेयर गर्छु है त। अहिले चाहिँ हाल अहिलेसम्म चाहिँ यो अप्रिलसम्म चाहिँ तपाईको बढी युक्रेन कामदारहरू चाहिँ तपाईको 1000 जना जाँच परेका छन् है। 1000 जनामा तपाईको जसमा 180 जना चाहिँ विरुद्ध देश निकाला प्रक्रिया सुरु भइसकेको छ है। युक्रेन बढी संख्यामा रहेछ यहाँ चाहिँ। अनि जर्जिया 264 जना, त्यसमा चाहिँ 60 जना चाहिँ देश निकाला प्रक्रिया सुरु भइरहेको छ। अनि कोलम्बिया 204 जना जाँचमा परिसकेको छ, त्यसमा चाहिँ 60 जना चाहिँ देश निकाला गर्ने सुरु भइरहेको छ है। अनि अब तपाईको नेपाली हैन त, हामी नेपाली, अब हामी Nepali Philippines, Bharat, Bangladesh, Belarus, Indonesia, मोल्डोभाहरूको चाहिँ अहिले सूची प्राप्त भएको छैन है त गाइस। अब पढ्न त धेरैजना पढिसक्नु भएको छ, देश निकाला बारे चाहिँ अहिले चाहिँ यो अपडेट आएको छैन है। र जे भए पनि तपाईहरु पोल्यान्डमा जतिजना जहाँ छरिएर बस्नुभएको छ उहाँहरू चाहिँ सेफ भएर बस्नुहोला, आफ्नो डकुमेन्टहरू साथमा राखेर हिँड्नुहोला, त्यही भन्न चाहन्छु। र धेरैजनाले मलाई चाहिँ रोमानिया, क्रोएसिया, स्लोभाकिया हैन, बुल्गेरियाबाट चाहिँ मेसेज गर्नुहुन्छ पोल्यान्ड आउनको लागि। उहाँहरूलाई पनि यो सुझाव छ, तपाईहरु आउनुहुन्छ भने कागजातहरू मिलाएर आफ्नो हातमा राखेर आउनुहोला। मैले बारम्बार तपाईहरुलाई भनिरहेको छु है त गाइस। खाली हात अहिलेको अवस्थामा यो समयमा चाहिँ नआउनुहोला प्लिज है गाइस। तपाईहरुलाई कसैले आइज भनेर चाहिँ नआउनुहोला है गाइस।